बाढी पहिरोका कारण क्षतिग्रस्त बीपी राजमार्ग भोलिदेखि पूर्ण रूपमा सञ्चालनमा आउँदै रसुवागढीमा बेली ब्रिज निर्माण दशैं अघि सम्पन्न गर्ने तयारी। चाडपर्वका लागि लामो दूरीका बसको अग्रिम टिकट बुकिङ नखुल्ने, थुप्रै स्थानमा ट्राफिक लाइट नहुँदा सवारी व्यवस्थापनमा समस्या। राष्ट्रिय सभाका अध्यक्ष दाहालद्वारा प्रधानमन्त्री कार्कीसँग परामर्श, मुलुकको परिस्थितिबारे छलफल। गाजा क्षेत्रमा इजरायलले नरसंहार मचाएको राष्ट्रसङ्घीय निकायको टिप्पणी। र एसिया कप क्रिकेटमा अफगानिस्तान र बंगलादेशबीच प्रतिस्पर्धा हुँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा पूजनी र तारा। समाचार अब विस्तारमा।
गत वर्षको बाढी पहिरोका कारण क्षतिग्रस्त बेपी राजमार्ग भोलिदेखि 24 घण्टा सञ्चालनमा आउने भएको छ। काभ्रे जिल्ला प्रशासन कार्यालयले दशैं तिहार लगायत चाडपर्वलाई लक्षित गरी राजमार्ग सञ्चालन गर्ने निर्णय गरेको हो। यात्रुको सहजताका लागि सड़क सुरक्षामा सजगता अपनाई स्वीकृत सड़क सुरक्षा कार्य योजना बमोजिम निर्णय गरिएको विज्ञप्तिमा उल्लेख छ। यसअघि असाढ पहिलो सातादेखि भाद्र मसान्तसम्म रातिको समयमा साँझ 5 बजेदेखि बिहान 5 बजेसम्म सवारी साधन आवत जावतमा पूर्ण रूपमा रोक लगाइएको थियो। उता सिद्धार्थ राजमार्ग अन्तर्गत पाल्पाको तिनाउ गाउँपालिका 3 दोभान स्थित सिद्धबाबा सुरुङ मार्गको मुख्य टनेलको लाइनिङ र इन्भर्टको काम सकिएको छ। 1126 मिटर टनेल मध्ये सुरुङ 1089 मिटर लम्बाइको छ। मुख्य टनेलकै भित्री सुरुङको भित्री पर्खालमा गरिने संरचनात्मक लेपन लाइनिङको काम सकिएको सिद्धबाबा सुरुङ मार्ग आयोजना कार्यालयका प्रमुख कृष्णराज अधिकारीले जानकारी दिनुभयो। उत्तरतर्फ 19 मिटर र दक्षिणतर्फ 18 मिटर पोर्टलको काम भइरहेको अधिकारीले बताउनुभयो।
नेपाल चीन सीमा क्षेत्रस्थित लेन्दे खोलामाथि बेली ब्रिज निर्माणको काम दशैं अघि सम्पन्न गर्ने तयारी भएको छ। रसुवागढी स्थित सीमा सुरक्षाकर्मीका अनुसार नेपाल र चीनलाई जोड्ने सो बेली ब्रिज निर्माणलाई चिनिया पक्षले प्राथमिकता दिई छिटो छरितो ढंगबाट काम गरिरहेका छन्। आफ्नो तर्फको भागमा पुल निर्माण सम्बन्धी काम पूरा गरिसकेको चिनिया पक्षले नेपालतर्फको भागमा समेत पिल्लर राख्ने काम गरेकाले अब छिट्टै पुल बन्ने भएको हो। चिनिया पक्षले केही दिन अघि मात्र हिमपाइप राखेर आवत जावतमा सहज बनाई जग खने उपकरण नेपालतर्फ ल्याएको थियो। रसुवाका प्रमुख जिल्ला अधिकारी राजेश पन्थीले रसुवागढी स्थित मितेरी पुल निर्माण वर्षाका कारण प्रभावित भए पनि चिनिया पक्षले कामलाई तीव्रता दिएको बताउनुभयो। उहाँका अनुसार दशैं अघि नै पुल निर्माण भई चीनतर्फको आवत जावत सहज हुने अपेक्षा गरिएको छ।
दशैं तिहार लगायतका चाडपर्वका लागि काठमाडौँ बाहिर जाने र भित्रिने लामो दूरीका बसको अग्रिम टिकट बुकिङ नखुल्ने यातायात व्यवस्था विभागले जनाएको छ। विभागको मेन भवन स्थित कार्यालयमा आज बसेको सम्बद्ध सबै पक्षको बैठकले यात्रुहरू जाने क्रम शुरू भइसकेकाले दशैंका लागि भनेर अग्रिम टिकट खुला गर्न आवश्यक नभएको निष्कर्ष निकालेको हो। यो पटक दशैंलाई लक्षित गरी अग्रिम टिकट बुकिङको व्यवस्था नगर्ने निर्णयमा पुगिएको यातायात व्यवसायी राष्ट्रिय महासंघका अध्यक्ष विजय बहादुर स्वारले जानकारी दिनुभयो। विभागका महानिर्देशक राजीव पोखरेलले चाडपर्वमा यात्रुहरूको सहज ढंगले गन्तव्यमा पुर्याउने गरी सम्बद्ध सबै पक्षसँग छलफल गरिएको जानकारी दिनुभयो। बैठकमा जिल्ला प्रहरी परिसर काठमाडौँका प्रहरी वरिष्ठ उपरीक्षक वसन्त रजौरेले पनि दशैंमा यात्रुहरूलाई गन्तव्यमा पुर्याउनका लागि प्रहरीले आवश्यक सुरक्षाको व्यवस्था मिलाइसकेको बताउनुभयो।
जेनजी आन्दोलनका कारण 34 स्थानका ट्राफिक लाइट बन्द भएपछि सेवा अवरुद्ध भएको छ। उपत्यकाका सडकमा अहिले 43वटा ट्राफिक लाइट मात्र सञ्चालनमा आएको काठमाडौँ उपत्यका ट्राफिक कार्यालयले जनाएको छ। उपत्यकामा ट्राफिक लाइट नहुँदा थप दुर्घटनाको जोखिम बढेको र थप ट्राफिक प्रहरी परिचालन गर्नु परेको कार्यालयका प्रहरी उपरीक्षक दीपक गिरीले बताउनुभयो। गिरीका अनुसार उपत्यकामा मात्र दैनिक औसतमा 12 देखि 13 लाख भन्दा बढी सवारी साधन सञ्चालन हुने गरेका छन्। प्रहरी कार्यालयमा भएको क्षतिका कारण ट्राफिक व्यवस्थापनमा समेत समस्या भएको छ।
राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले नवनियुक्त प्रधानमन्त्री सुशीला कार्कीसँग भेटवार्ता गर्नुभएको छ। प्रधानमन्त्री निवासमा भएको भेटमा अध्यक्ष दाहालले प्रधानमन्त्री कार्कीलाई बधाई तथा शुभकामना दिएको उहाँको सचिवालयले जनाएको छ। भेटमा देशको विकसित घटनाक्रम र समसामयिक राजनैतिक अवस्थाका विषयमा उहाँहरूबीच छलफल भएको थियो। सो अवसरमा अध्यक्ष दाहालले राष्ट्रिय सभाको काम कार्यवाही अवस्था र बानेश्वर स्थित संघीय संसद भवन तथा सिंहदरबार स्थित संघीय संसद सचिवालयमा भएको क्षतिका बारेमा जानकारी गराउनु भएको छ। भेटमा प्रधानमन्त्री कार्कीले देशलाई शान्ति र स्थिरतातर्फ लैजान राष्ट्रिय सभाको महत्वपूर्ण भूमिका हुने उल्लेख गर्दै वर्तमान राष्ट्रिय संकटलाई सही निकास दिन सबैले सहकार्य गरेर अघि बढ्न आग्रह गर्नुभएको थियो।
गृहमन्त्री ओमप्रकाश अर्यालले 77 जिल्लाकै प्रमुख जिल्ला अधिकारीसँग छलफल गर्नुभएको छ। भर्चुअल रूपमा गरिएको बैठकमा शान्ति सुरक्षा, नजिकै आएको चाडपर्व र संविधान दिवस मनाउने सम्बन्धमा छलफल भएको गृह मन्त्रालय स्रोतले जनाएको छ। जेनजी आन्दोलनपछि सुरक्षा चुनौती महसुस गरिरहेको सूचना गृह मन्त्रालय र मन्त्रीलाई आउन थालेपछि उनीहरूको विशेष निगरानीसहित सुरक्षाको प्रत्याभूति दिने र सबै नागरिकको सुरक्षामा केन्द्रित गरी काम गर्न गृहमन्त्री अर्यालले निर्देशन समेत दिनुभएको छ।
भारतले नेपालको पुनर्निर्माणमा सघाउने प्रतिबद्धता जनाएको छ। प्रधानमन्त्री सुशीला कार्कीसँग आज भएको शिष्टाचार भेटमा नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवले नेपालको पुनर्निर्माणमा सघाउने बताउनु भएको हो। प्रधानमन्त्री कार्कीलाई भेट्न राजदूत श्रीवास्तव सिंहदरबार पुग्नु भएको थियो। भेटमा उहाँले नेपालको विकास पुनर्निर्माणमा भारतले सघाउने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो।
राष्ट्रिय मानवाधिकार आयोगका पदाधिकारी र प्रधान सेनापति अशोक राज सिग्देलबीच आज भेटवार्ता भएको छ। जेनजीको प्रदर्शन र त्यसपछिको बदलिदो राजनैतिक परिस्थितिका बारेमा आयोगको टोलीले प्रधान सेनापति सिग्देलसँग भेटवार्ता गरेको हो। भेटमा बदलिदो परिस्थितिमा देशको शान्ति सुरक्षा र नेपाली सेनाको संरक्षणमा रहेकाहरूको अवस्थाका बारेमा छलफल भएको आयोगका प्रवक्ता डाक्टर टीकाराम पोखरेलले जानकारी दिनुभयो। यस्तै छलफलका क्रममा देशको शान्ति सुरक्षा, मानवाधिकारको संरक्षण र आगामी सुरक्षा चुनौतीको आकलन गर्दै लोकतन्त्र, मानवाधिकार र विधिको शासनभित्र रहेर कार्य गर्न सेनालाई आयोगले सुझाव दिएको समेत पोखरेलले बताउनुभयो। साथै आयोगले जेनजी प्रतिनिधिहरू, मृतकका परिवार, घटनाका घाइते, घटनाका अन्य प्रभावितहरू तथा बालबालिकासँग निरन्तर भेट गरिरहेको जनाएको छ।
नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले अध्यक्ष पुष्पकमल दाहालको राजीनामा माग गर्नुभएको छ। जेनजी आन्दोलनपछि माओवादी केन्द्रका अध्यक्ष दाहाल सार्वजनिक भएकै दिन आज उपमहासचिव शर्माले राजीनामा माग गर्नुभएको हो। आन्दोलनका कारण संसद विघटन हुनुमा प्रमुख नेता जिम्मेवार भएको भन्दै उहाँले अध्यक्ष दाहालले राजीनामा दिनुपर्ने भन्दै 16 बुँदे प्रस्ताव अघि सार्नु भएको छ। सो प्रस्ताव आन्तरिक छलफलका लागि तयारी भएको एक नेताले बताए। पार्टीको मूल नेतृत्वले तत्काल राजीनामा दिनुपर्ने भन्दै उहाँले कुन पदमा कुन व्यक्ति कति पटक बस्ने भन्ने ठोस र स्पष्ट नीति बनाउन माग गर्नुभएको छ। त्यस्तै शर्माले वर्तमान सरकारलाई सहयोग गर्दै निर्वाचनमा जाने वातावरण बनाउनु पर्ने उल्लेख गर्नुभएको छ।
भारतको हिमाचल प्रदेशको सिमलामा भएको जीप दुर्घटनामा सल्यानका एकै परिवारका 3 सहित 4 जनाको मृत्यु भएको छ। दुर्घटनामा परी सल्यानको कुमाक गाउँपालिका 4 बस्नेत जिल्लाका 37 वर्षीय राजेश विष्ट, 47 वर्षीय दिल्लीबहादुर शाही, 37 वर्षीय एकेन्द्र शाही र 24 वर्षीय लक्ष्मी शाहीको मृत्यु भएको हो। काममा जाँदै गर्दा जीप दुर्घटनामा परेर 4 जनाको घटनास्थलमै मृत्यु भएको कुमाक गाउँपालिका 4 का वडाध्यक्ष सोभिलाल बस्नेतले जानकारी दिनुभयो। दशैंमा घर फर्कने भनेर मजदुरीका लागि गएका एकै परिवारका 3 सहित 4 जनाको मृत्यु भएपछि अहिले पुरै गाउँ नै शोकमा रहेको हाम्रा सहकर्मीले जनाएका छन्। सिमलामा रहेका कुमाक गाउँपालिकाका स्थानीय र आफन्तको सहयोगमा मृतकको शव घर ल्याउने तयारी भइरहेको अध्यक्ष बस्नेतको भनाइ छ।
उता दोलखाको बिगु गाउँपालिका 6 आलमुमा ट्र्याक्टर दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ, 3 जना घाइते भएका छन्। दुर्घटना हुँदा 55 वर्षीय मकर थामीको मृत्यु भएको प्रहरीले जनाएको छ। दुर्घटनामा घाइते भएकाहरूको उपचार सिंगटीमा भइरहेको हाम्रा सहकर्मीले जनाएका छन्। ट्र्याक्टर अनियन्त्रित भई 15 मिटर तल खसेको प्रहरीले जनाएको छ।
यसैबीच पूर्व पश्चिम राजमार्ग अन्तर्गत मकवानपुर र बाराको सीमाना स्थित चुरियामाई नेपाली सेनाको ट्रक दुर्घटना हुँदा 16 जना घाइते भएका छन्। तीमध्ये 3 जनाको अवस्था गम्भीर रहेको छ। घाइतेको उपचार हेटौडा अस्पतालमा भइरहेको प्रहरीले जनाएको छ। तनहुँबाट धनुषातर्फ उपसेनानी हर्षविक्रम अधिकारीको कमान्डमा जाँदै गरेको 4वटा ट्रकमध्ये एउटा ट्रक पुलबाट खस्दा सैनिक घाइते भएका हुन्। 22 जना सैनिक सवार सो ट्रक पुलबाट करिब 12 फिट तल खसेको जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रहरी नायब उपरीक्षक एवं प्रवक्ता श्यामु अर्यालले बताउनुभयो।
उच्च अदालत पाटनले अदालत सञ्चालन शुरू गर्दै बन्दी प्रत्यक्षीकरण निवेदनमा सुनवाई थालेको छ। उच्च अदालत पाटनकी सूचना अधिकारी पार्वती हितानले आजबाट इजलास शुरू गरिएको जानकारी दिनुभयो। जेनजीको आन्दोलनका कारण उच्च अदालतमा भने क्षति पुगेको छैन। यद्यपि सर्वोच्च अदालतमा क्षति पुगेका कारण सर्भर नचलेपछि नियमित मुद्दाको सुनवाई शुरू गर्न नसकिएको उहाँले बताउनुभयो। नियमित मुद्दाहरूको सुनवाईका लागि समय लाग्ने भएपछि उच्च अदालतले बन्दी र वाणिज्य इजलासका निवेदनहरूमा सुनवाई थालेको हो।
जनमत पार्टीले मध्य प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लिएको पत्र मध्य प्रदेश सभामा पुगेको छ। आज संसदीय दलका नेता महेश प्रसाद यादवले सभामुख रामचन्द्र मण्डललाई सरकारबाट समर्थन फिर्ता लिएको पत्र बुझाउनु भएको हो। गत शनिबार पार्टीले सरकारमा रहेका मुख्यमन्त्री र मन्त्रीलाई समेत फिर्ता बोलाउने निर्णय लिएको थियो। यादवले बुझाएको पत्र प्रदेशसभा सचिवालयमा दर्ता भइसकेको छ। दलका नेता यादवका अनुसार वर्तमान राजनीतिक परिस्थितिका कारण सरकारबाट बाहिरिने निर्णय गरिएको बताउनुभयो।
आन्दोलनका क्रममा गत मंगलबार पर्साको वीरगञ्ज महानगरपालिका कार्यालयमा गरिएको तोडफोड, आगजनी र लुटपाटबाट 1 अर्ब 15 करोड़ भन्दा बढ़ीको क्षति भएको प्रारम्भिक अनुमान गरिएको छ। महानगरपालिका कार्यालयको सभाकक्षमा बसेको नगर परिषदको बैठकमा प्रमुख प्रशासकीय अधिकृत अरविन्दलाल कर्णले प्रस्तुत गरेको प्रतिवेदनमा सो अनुमानित क्षतिबारे उल्लेख गरिएको हो। तोडफोड र आगजनीबाट महानगरपालिकाको मुख्य भवनसहित विभिन्न संरचना जलेर नष्ट भएको प्रतिवेदनमा उल्लेख छ। महानगरका 4वटा वडा कार्यालय र केही स्वास्थ्य संस्थामा पनि तोडफोड र आगजनी गरिएको र त्यसको क्षतिको विवरण भने अझै संकलन भइसकेको छ।
यसैबीच बर्दियाको गोलेरिया नगरपालिकामा भएको तोडफोड र आगजनीबाट 1 करोड 32 लाख बराबरको क्षति भएको बताइएको छ। गत मंगलबार गोलेरिया नगरपालिकामा तोडफोड तथा आगजनीबाट सो क्षति भएको हो। तोडफोड तथा आगजनीले संरचनामा क्षति पुगेपछि नगरपालिकाले दिने सेवा ठप्प भएको थियो। नगरपालिकामा सरसफाई र मर्मत सम्भार पश्चात गत शुक्रबार अत्यावश्यक सेवा प्रवाह सुरु भएको हो। सार्वजनिक सम्पत्ति तोडफोड र आगजनीमा संलग्न व्यक्तिहरूको खोजी गरिरहेको प्रहरीको भनाइ छ।
निरन्तरको वर्षाका कारण गएको पहिरोले घर जोखिममा परेपछि पाँचथरको फालेलुङ 3 का 5 घर परिवार विस्थापित भएका छन्। यस्तै फालेलुङ 5 लुङमादिनमा थप 3 घर जोखिममा परेको फालेलुङ 3 का वडाध्यक्ष शक्ति केरुङले जानकारी दिनुभयो। उहाँका अनुसार पहिरोले जोखिम बढेपछि फालेलुङ 3 दाङलेपाका 5 जनाको परिवार विस्थापित भएको छ। यस्तै फिदिम फालौट सड़कका विभिन्न स्थानमा पहिरो र ढिस्को खस्दा यातायात प्रभावित भएको हाम्रा सहकर्मीले जनाएका छन्।
प्रतिनिधि सभा विघटन भई आगामी फागुन 21 गते निर्वाचनको मिति घोषणा भएपछि निर्वाचन आयोगले प्रारम्भिक तयारीको काम सुरु गरेको छ। यसअघि आगामी कार्तिक 17 गतेका लागि निर्धारित रूपन्देही निर्वाचन क्षेत्र नम्बर 3 को प्रतिनिधि सभा सदस्य उपनिर्वाचन सम्बन्धी सम्पूर्ण कार्यक्रम रद्द गरी मध्यावधि निर्वाचनका लागि आयोगले प्रारम्भिक तयारी सुरु गरेको हो। आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले निर्वाचन घोषणासँगै सरकारसँगको औपचारिक परामर्श र अन्य व्यवस्थापकीय तयारी तथा योजना तर्जुमा सुरु भएको बताउनुभयो। नवनियुक्त अर्थमन्त्री रामेश्वर खनालले निर्वाचनका लागि आवश्यक पर्ने रकमको प्रबन्ध हुने गरी बजेट परिमार्जित गर्ने घोषणा गरिसक्नु भएको छ।
झापाका 3 पालिकामा आज राति निषेधित क्षेत्र घोषणा गरिएको छ। बिर्तामोड र दमक नगर क्षेत्रभर र भद्रपुरको केही भागमा रातको समयमा निषेधाज्ञा जारी रहेको प्रमुख जिल्ला अधिकारी गोपाल कुमार अधिकारीले जानकारी दिनुभयो। सर्वसाधारणको जीवधन तथा सार्वजनिक सम्पत्तिको सुरक्षा साथै शान्ति सुव्यवस्था कायम राख्न आज राति 8 बजेदेखि बिहान 4 बजेसम्मका लागि निषेधित क्षेत्र तोकेर निषेधाज्ञा जारी गरिएको हो।
अब आर्थिक प्रसंग। जेनजी आन्दोलनबाट प्रभावित भएका निजी क्षेत्रको उद्योगी व्यवसायीहरूसँग अर्थमन्त्री रामेश्वर खनालले अन्तर्क्रिया गर्नुभएको छ। निजी व्यवसाय तथा लगानीमा पुगेको क्षति तथा उद्योग व्यवसायीको समस्याहरूको सम्बन्धमा आज निजी क्षेत्रका प्रतिनिधिमूलक संघ संस्थाका अध्यक्ष तथा प्रतिनिधिसँग अर्थमन्त्री खनालले अर्थ मन्त्रालयमा छलफल गर्नुभएको हो। सो छलफलमा निजी क्षेत्रले उद्योग व्यवसायको सुरक्षा, उद्योग व्यवसायी प्रवर्धन तथा लगानी प्रोत्साहनका लागि नेपाल सरकारले विश्वस्त तुल्याउन आग्रह गरेका थिए। अन्तर्क्रियामा अर्थ सचिव घनश्याम उपाध्यायले दशैंको दिन बाहेक अन्य सार्वजनिक बिदामा समेत बैंक तथा भन्सार खुला रहने र पहिरोका कारण अवरोध पुगेको तातोपानी नाका जोड्ने बाटो खुलाउनका लागि सरकारले प्रयास गरिरहेको जानकारी दिनुभयो। उद्योगी व्यवसायीलाई सम्बोधन गर्दै अर्थमन्त्री खनालले आज auto sector Thapathali, Bhatbhateni super store Koteshwor, Annapurna र कान्तिपुर मिडिया हाउस तथा ट्राफिक प्रहरी कार्यालयका क्षतिग्रस्त संरचनाहरूको अवलोकन गरेको जानकारी गराएका थिए।
आन्दोलनका कारण करिब एक सातासम्म अवरुद्ध बनेका कोशी प्रदेशका भन्सार कार्यालयहरू क्रमशः लयमा फर्किन थालेका छन्। चाडपर्व नजिकिँदै गर्दा भारतसँग जोडिएका भन्सार नाका क्रमशः सहज बन्दै गएका हुन्। विराटनगर भन्सारबाट मालवाहक ट्रक तथा कन्टेनरहरूको दैनिक जाँचपास समेत सुरु भएको छ। आन्दोलनकारीले आगजनी र तोडफोड गरेर पूर्ण रूपमा क्षति भएको कार्यालयमा बस्ने स्थान समेत नभएको भन्सार प्रमुख हरिहर पौडेलले बताउनुभयो। त्यस्तै भद्रपुर भन्सारले समेत व्यापार सहजीकरणका लागि काम थालेको हाम्रा सहकर्मीले जनाएका छन्।
बर्दिया राष्ट्रिय निकुञ्जमा गत साउनदेखि पर्यटकका लागि बन्द गरिएको जीप सफारी सञ्चालनमा आएको छ। जीप सफारी सञ्चालनमा आएपछि पर्यटक आगमन पुरानो लयमा फर्किन थालेको छ। बर्दिया निकुञ्जका सूचना अधिकारी एवं वरिष्ठ संरक्षण अधिकृत सरोजमणि पौडेलका अनुसार आन्दोलनले पर्यटक आगमन प्रभावित भए पनि अहिले दैनिक 15-20 जना विदेशी र नेपाली पर्यटक भित्रिएका छन्।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। इजरायलले गाजा क्षेत्रमा नरसंहार मचाएको संयुक्त राष्ट्रसंघले टिप्पणी गरेको छ। संयुक्त राष्ट्रसंघको अनुसन्धान आयोगले गाजामा इजरायलले प्यालेस्टिनीहरू विरुद्ध नरसंहार गरेको बताएको हो। सन् 2023मा हमासमा द्वन्द्व सुरु भएदेखि नै इजरायलले अन्तर्राष्ट्रिय कानूनको उल्लंघन गरेको पुष्टि भएको आयोगको भनाइ छ। प्यालेस्टिनीमाथि शारीरिक र मानसिक हमला, विभिन्न समूहमाथि आक्रमण, भौतिक संरचनामा क्षति लगायत कारण समेत इजरायलले नरसंहार मचाएको पुष्टि भएको समाचारमा जनाइएको छ। इजरायली नेताका अभिव्यक्ति र सेनाहरूको कार्यवाहीले समेत नरसंहारको मनाशय भएको पुष्टि भएको आयोगले बताएको छ। इजरायलको विदेश मन्त्रालयले भने सो आरोप निराधार भएको प्रतिक्रिया दिएको छ।
भारत र अमेरिकाबीच व्यापारका सम्बन्धमा शीघ्र वार्ता हुने भएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले द्विपक्षीय सम्झौतालाई लिएर शीघ्र वार्ता गर्ने योजना बनाएको बीबीसीले उल्लेख गरेको छ। वार्ता तय गर्न अमेरिकी व्यापारका समन्वयकर्ताका रूपमा रहेका ब्रेन्डन लिन्च नेतृत्वको टोली भारतीय वाणिज्य मन्त्रालयका अधिकारीलाई भेट्न दिल्लीमा रहेको बताइएको छ। भारतले सो छलफलको अर्को चरणमा प्रवेश गर्ने बारे टुङ्गो लाग्न बाँकी रहेको बताएको छ। सो छलफल सकारात्मक भए प्रधानमन्त्री मोदी र राष्ट्रपति ट्रम्पबीच वार्ता छिट्टै हुने भारतीय अधिकारीलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। अमेरिकी राष्ट्रपति ट्रम्पले भारतीय सामानहरूमा 50% भारी मात्रामा कर लगाएपछि दुई देशबीचको सम्बन्ध चिसिएको थियो।
युरोपमा भूराजनीतिक तनाव बढ़िरहँदा रूस र बेलारूसबीच संयुक्त सैन्य अभ्यास भएको छ। सो अभ्यासले उत्तर एटलान्टिक सन्धि संगठन नेटो सदस्य राष्ट्रहरूमा तनाव बढाएको छ। मस्कोले युक्रेनमा प्रवेश गर्न बेलारुसलाई प्रयोग गरेको बताइन्छ। फलस्वरूप पोल्यान्डले अस्थायी रूपमा बेलारुससँगको सिमाना बन्द गरेको छ। सो अभ्यासलाई अमेरिकी सेनाले नजिकबाट नियालिरहेको जनाएको छ। यसलाई अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले रूसका नजिकका सहयोगीसँग गहिरो सम्बन्ध बनाउन खोजिएको संकेतको रूपमा हेरिएको छ। खास गरी अमेरिकी अधिकारीको उपस्थितिमा पोल्यान्डले आफ्नो हवाई क्षेत्रमा पार गरेको रूसी ड्रोनहरू खसालेको केही दिनपछि वासिङटनले बेलारुससँग सम्बन्ध बढाउन खोजिरहेको बताइन्छ।
अब खेल प्रसङ्ग। एसिसी पुरुष T20 Asia cup cricket अन्तर्गत समूह बीको खेलमा आज अफगानिस्तान र बंगलादेशबीच प्रतिस्पर्धा हुँदैछ। शेख जायद स्टेडियम अबुधाबीमा हुने खेल नेपाली समयअनुसार राति 8:15 बजे सुरु हुनेछ। आफ्नो पहिलो खेलमा हङकङलाई 94 रनले पराजित गरेको अफगानिस्तान आजको खेल जित्दै सुपर फोरमा स्थान सुरक्षित गर्ने लक्ष्यमा हुनेछ। अफगानिस्तान विजयी भई यस समूहबाट श्रीलङ्का र अफगानिस्तान एक खेल अगावै सुपर फोरमा प्रवेश गर्नेछन्। यता आफ्नो पहिलो खेलमा श्रीलङ्कासँग 6 विकेटले पराजित भएको बंगलादेशले आफ्नो दोस्रो खेलमा हङकङलाई 7 विकेटले हराएको थियो। समूह चरणको आफ्नो अन्तिम खेल खेलिरहेको बंगलादेशलाई सुपर फोरमा स्थान बनाउन आजको खेल जित्नै पर्ने दबाव छ। आज पराजित भए बंगलादेश समूह चरणबाटै बाहिरिनेछ। यस समूहमा सुरुवाती दुई खेल जितेको श्रीलङ्का 4 अङ्कसहित शीर्ष स्थानमा छ। समान 2 अङ्क रहेका अफगानिस्तान र बंगलादेश क्रमशः दोस्रो र तेस्रो स्थानमा छन्। अङ्कविहीन हङकङ प्रतियोगिताबाट बाहिरिसकेको छ।
र च्याम्पियन्स लिग फुटबलको नयाँ सिजन आजबाट सुरु हुँदैछ। पहिलो दिन आज लिग चरणका 6 खेल हुनेछन्। कीर्तिमानी 15 पटकको विजेता रियल मड्रिडले मार्सेसँग प्रतिस्पर्धा गर्दैछ। रियलको मैदान सान्टियागो बर्नावेउमा हुने खेल नेपाली समय अनुसार राति 12:45 बजे सुरु हुनेछ। यस्तै आजै हुने अन्य खेलमा बोरुसिया डर्टमन्ड र युभेन्टस, बेन्फिका र क्वाराबाग, टटनह्याम र भियारियल, आर्सनल र एथलेटिक बिलबाओ तथा पीएसभी र युनियन एसजी बीच प्रतिस्पर्धा हुनेछ। लिगमा फाइनल सहित 189 खेल हुनेछन्।
हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। राति 9 बजे अर्को बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई पूजनी र तारा बिदा हुन्छौँ। नमस्कार।